जब म 15-16 वर्षको थिएँ अनि त्यो बेलामा चाहिँ मैले डिप्रेसनको समस्या भएको थियो अनि त्यही नै मेरो जीवनको सबैभन्दा ठुलो सङ्घर्ष थियो। डिप्रेसनले चाहिँ मेरो जीवनमा धेरै ठुलो असरहरू पार्यो होइन। अनि जब ममा डिप्रेसन भयो त्यस पछाडि चाहिँ विशेष चाहिँ एक्लै बस्न मन पर्ने, कसैले पनि मलाई प्रेम गर्दैन भन्ने एउटा फिल हुने, अनि त्यसपछि चाहिँ नि जाडरक्सीहरू खान मन लाग्ने बढी, अनि चुरोटहरू तान्न मन लाग्ने, अनि त्यसपछि चाहिँ नि यो बन्द कोठाहरूमा चाहिँ बन्द ठाउँहरूमा चाहिँ बढी एक्लै बस्न मन पर्ने, म एक्लो फिल गर्थेँ। अनि मलाई अब सहारा दिने कोही पनि छैन, मलाई माया गर्ने कोही पनि छैन, वास्ता गर्ने कोही पनि छैन, अनि त्यस्तो एउटा फिल हुन्थ्यो। अनि त्यस्तो एउटा फिल हुँदाखेरि चाहिँ अनि मलाई सुसाइड गर्न मन लाग्ने, यस्तो खालको प्रभाव चाहिँ डिप्रेसनले गर्दाखेरि ममा परेको थियो। हिजोको दिनमा चाहिँ त्यो डिप्रेसनले गर्दाखेरि धेरै कुराहरू नेगेटिभ थियो ममा होइन। अनि अहिले चाहिँ ममा त्यस्तो छैन। मेरो जुन हिजो हुने त्यो नेगेटिभ कुराहरू चाहिँ अहिले ममा छैन होइन। अनि हिजो त्यो सुसाइड गर्न त्यस्तो मन लाग्थ्यो मलाई, अहिले त्यस्तो कुराहरू मलाई एकदम डर लाग्छ। म जस्तै समस्यामा पर्नु भएकोहरूलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने संसारमा असम्भव भन्ने केही पनि छैन, सबै कुराको सम्भव छ। अनि त्यो एउटै कुरा हो येशू ख्रीष्ट। अनि मैले जब येशूलाई विश्वास गरेँ अनि मेरो जीवनको सबै त्यो डिप्रेसनहरू हटेर गयो। त्यसले गर्दाखेरि तपाईँले पनि एकचोटि येशूलाई खोजी हेर्नुहोस्, तपाईँको जीवनको डिप्रेसनहरू बिस्तारै हटेर जानेछ। किनभने येशूले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबेकाहरू म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। मेरो नाम चाहिँ लाक्पा शेर्पा र मेरो घर चाहिँ ओखलढुङ्गा। आज चाहिँ येशू ख्रीष्टको कारणले गर्दाखेरि म यहाँ छु।